तपाईँको इच्छा अनुसार होइन, तपाईँले जे जे भन्यो मैले त्यो त्यो गरेँ, तर त्यो त मेरो इच्छा थिएन नि। मैले त तपाईँलाई चोखो माया गर्न चाहेको थिएँ। तपाईँको दिदीबहिनीलाई यस्तो गर्दाखेरि कुनै केटालाई अथवा मेरै दाजुभाइले ल गर्यो अरे होइन, के तपाईँ चुप लागेर बस्नुहुन्छ?
एकजना जो कुवेतबाट 7-7 वर्षसम्म काम गरेर, मेहनत गरेर, दुःख गरेर कमाएको पैसा एउटा डोटी, सुदूरपश्चिम डोटीका एक युवाले माया जालमा पारेर, विभिन्न प्रलोभनमा पारेर, ललाई फकाई अथवा विभिन्न ब्ल्याकमेलिङ गरेर 7 वर्षसम्म कमाएको सम्पूर्ण दशौं लाखभन्दा बढी नगद तथा जिन्सी चाहिँ विशेष गरी क्यास उहाँले पठाइदिनु भएको थियो। त उहाँको पैसा चाहिँ विभिन्न बहानामा, होइन बहिनी, विभिन्न बहानामा चाहिँ जो चेतन नाम उहाँ चेतन थापा छ, चेतन थापाले चाहिँ यसरी ठगेको छ कि म बिहे गर्छु, तिमी हामी सँगै जीवन बिताउनुपर्छ, तिमी मेरो अर्धाङ्गिनी बन्नुपर्छ, तिमीलाई बेहुली बनाउँछु, यस्तो यस्तो या धेरै धेरै होइन माया प्रेमका कुराहरू गरेर माया जालमा पारेर चाहिँ बहिनीलाई फसाइएको कारणले उहाँको भिडियो हामीले सम्प्रेषण गरेका थियौँ र सम्प्रेषण गर्नु 24 घन्टा लगत्तै विभिन्न प्रतिक्रियाहरू आइरहेको छ, सकारात्मक नकारात्मक, र बहिनीलाई हामी फेरि पनि फलोअप गरिरहेका छौँ, उहाँको स्वास्थ्य स्थिति कस्तो छ के छ। बहिनीलाई फेरि पुनः स्वागत छ।
स्वागत, नमस्कार।
बहिनी अहिले कस्तो छ, स्वास्थ्य स्थिति कस्तो छ, अहिले तपाईँलाई कस्तो भइरहेको, के कुन अवस्थामा हुनुहुन्छ तपाईँ?
अहिले डक्टरले चाहिँ भन्नुभएको छ थोरै सुधार आएको छ भनेर भन्नुभएको छ। अस्तिको भन्दा चाहिँ अस्ति चाहिँ धेरै नाजुक थियो।
तपाईँ आफूलाई बेटर फिल केही राम्रो महसुस भइरहेको छ पहिलाभन्दा?
हल्का त्यस्तो भइरहेछ, फिल भइरहेछ अलिअलि चाहिँ। तर अस्ति चाहिँ एकदमै धेरै गाह्रो थियो मलाई, एकदम धेरै त्यो भनेर साध्य नै छैन कि उठेपछि सुतेपछि उठेर हिँड्दाखेरि एकदमै चक्र लागेर ढल्नु खोज्ने त्यस्तो अवस्था थिएछ।
होइन, एकदमै तपाईँको स्वास्थ्य स्थिति हामीले बाहिर हेर्दा पनि एकदमै धराप छ होइन, जीर्ण छ।
हजुर
यसको मतलब तपाईँले आत्मबल, आत्म एउटा विश्वास चाहिँ लिनुपर्छ र तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ, खानपान लगायत दबाई मूलो औषधिमा होइन।
हजुर,
अब हिजो जति पनि हामीले भिडियो हामीले सम्प्रेषण गरेको, अपलोड गरेको चाहिँ लगभग 24 घन्टा बित्दैछ। 24 घन्टामा चाहिँ लाखौँ दर्शकहरूले होइन, अडियन्सहरूले हेर्नु भएको छ, विभिन्न प्रतिक्रिया पनि दिनुभएको छ। अलिकति तपाईँलाई केही यो आफ्नो भावनाहरू, आफ्नो जुन चाहिँ अन्याय परेको कुराहरू मिडियामा राख्दाखेरि अलिकति तपाईँलाई केही सान्त्वना, केही अलिकति आत्मशान्ति मिलेको छ, आत्मबल मिलेको छ?
मलाई धेरै नै मिलेको छ। किन भन्दाखेरि उसले चाहिँ म प्रति चाहिँ धेरै अन्याय र अत्याचार गरेको थियो होइन। एउटा सामान्य उसले लेनदेन गरेर गएको भए त ठिकै थियो, तर उसले के गर्यो भन्दाखेरि मैले अस्वीकार गर्दाखेरि उसले मलाई चाहिँ एकदम धेरै मानसिक टर्चर जस्तै दिने, यदि तैँले स्वीकार्नेस् भने चाहिँ म मर्छु यताउता भनेर चाहिँ उसले मलाई जबरजस्ती स्वीकार्नु लगायो, प्रेमको नाटक गर्यो।
प्रेमको नाटक गर्यो।
तर त्यो मलाई प्रेमको खोल ओढेर आएको रहेछ। म एउटा मजदुरको छोरी,
त्यो एउटा प्रेम भन्ने चिज त एकदम पवित्र चिज हो, तर यस्तो पवित्र चिज प्रेमलाई एउटा मागी खाने भाँडो बनायो, तपाईँको जीवनलाई पनि तहस नसै गरेको अवस्था छ। के छ यो व्यक्तिलाई कानुनी प्रक्रिया गएर अथवा यो मान्छेलाई चाहिँ भेट्नु भएन भने तपाईँ केसम्म गर्नुहुन्छ?
उसलाई त म त आकाशमा गए पनि छोड्दैन, पातालमा गए पनि छोड्दैन। म जसरी उसलाई म निकाल्छु। अहिले पुलिसले पनि उसलाई खोजिरहेको छ। किन भन्दाखेरि उसले म प्रति एकदमै धेरै घिनलाग्दो व्यवहार गरेको छ। त्यो भएर आज म मिडियामा आएको हो। भोलि गएर अरू पनि यसमा फस्न सक्छ भनेर सचेतको लागि, एउटा जनचेतनाको लागि आएको हो। तपाईँहरूले मलाई कतिले गाली गर्नुभएको छ होइन, भोलि हजुर
ती तपाईँलाई चाहिँ नेगेटिभ कमेन्ट गर्ने अडियन्सहरूलाई पनि भन्नुहोस्, तपाईँ के भन्न चाहनुहुन्छ, र जसले तपाईँलाई सकारात्मक साथ दिने कुराहरू तपाईँप्रति चाहिँ दयाभाव जगाउनु भएको छ, उहाँहरू दुवैलाई के भन्नुहुन्छ ल भन्नुहोस्।
म तपाईँहरूलाई के हजुर जसले मलाई गाली दिनुभएको छ अपशब्दमा, माछाले तँलाई ठिक्क पर जाँठी भनेर भन्नुभएको छ होइन। वर्तमान हेरेर तपाईँले गाली गर्नुहुन्छ, भोलि गएर भविष्य तपाईँले देख्नु भएको छैन। भोलि गएर तपाईँ त ठिक छ, तपाईँ सचेत होला, तर भोलिको दिन कसैले पनि देखेको छैन होइन। तपाईँको छोराछोरी पनि पढ्न सक्छ, तर यो कुरा तपाईँले बुझ्नु भएन कि मेरो छोराछोरीलाई मैले सचेत गर्नुपर्छ भनेर तपाईँले बुझ्नु भएन। अहिले तपाईँले अगाडि मात्रै देखेर होइन यसलाई ठिक पऱ्यो ताली बजाउनु भएको छ। भोलि अहिले म रोएको छु, भोलि गएर तपाईँ पनि रुनुपर्ने दिन आउँछ। किन भन्दाखेरि पृथ्वी गोलो छ, हरेक मान्छेको पालो आउँछ। हामीले पालो कुर्नु मात्रै पर्छ, समय हरेक मान्छेको आउँछ, अघि पछि मात्रै हो, त्यही हो, त्यही भन्न चाहन्छु।
यसकारण अहिले जो हाम्रो बहिनी अप्ठ्यारो पर्नु भएको छ, जिया बहिनी, कि उहाँलाई सकेसम्म हामीले साथ सपोर्ट गर्नुपर्छ। तपाईँले त अडियन्सबाट, नेपाली दाजुभाइ दिदीबहिनीबाट, आमा बुवाबाट साथ सहयोग सपोर्टको अपेक्षा गर्नुभएको नि होइन? त्यही कारणले तपाईँले भिडियो अपलोड गरेको नि होइन?
हजुर, मैले चाहिँ अब एउटा साथ सपोर्ट मिल्छ अनि उहाँहरूबाट चाहिँ एउटा ऊर्जा मिल्छ भनेर चाहिँ म यहाँसम्म आएको हो। यदि मैले उहाँहरूको साथ सपोर्ट पाइनँ भने म यत्तिकै मर्छु। किन भन्दाखेरि मलाई एकदम धेरै डिप्रेसन भइसकेको छ, टेन्सन बढी भयो मलाई। उसले मानसिक टर्चर दिएको, अर्को कुरा मार्ने धम्की दिएको, अर्को कुरा अब त्यसमा हाम्रो माया प्रीति थियो, उसले पनि माया गर्थ्यो, मैले पनि माया गरेँ, उसले मायाको भिख मागेर आयो, मैले उसलाई माया गरेँ, स्वीकारेँ। त्यसमा मेरो के गल्ती भयो?
तपाईँले त सच्चा प्रेम गर्नुहुन्छ, यसमा कुनै शङ्का छैन। तपाईँले चाहिँ सारा दिलो ज्यानले प्रेम गर्नुभयो, तर तपाईँलाई चाहिँ त्यो व्यक्तिले प्रेमको नाटक मात्रै गरेको छ भन्ने कुरो त प्रमाणित भयो नि होइन?
भर्खरै मात्रै मैले बुझेँ।
के तपाईँलाई लाग्छ अझै पनि मलाई प्रेम गर्छ भन्ने लाग्छ?
छैन अहिले अब उसले प्रमाणित गरिहाल्यो, अब यसमा त कुनै विश्वास नै छैन मलाई। अब तपाईँ भागेर कहाँ जानुहुन्छ होइन, आउनुहोस् अनि त्यस पछाडि कुरा गरौँला। किन लुक्नु भएको, के कारणले लुक्नु भयो त्यो पनि मलाई थाहा छैन। तपाईँ यदि विवाह गर्नुभएको छ भने तपाईँ आफ्नो श्रीमती लिएर आउन सक्नुहुन्छ होइन। म त्यस्तो खराब केटी होइन, म तपाईँलाई के गर्छु भन्दाखेरि सुझाव सल्लाह दिन चाहन्छु र त्यो केटीलाई पनि म सुझाव सल्लाह दिन्छु। तपाईँहरू दुईजना पनि निर्धक्क भएर आउनुहोस्। मेरो अगाडि बिहे गर्नुहुन्छ भने पनि ओके, मबाट खुल्ला, तपाईँलाई एकदमै स्वतन्त्र छ। किन भन्दाखेरि मबाट तपाईँलाई पुरा हक र अधिकार छ। मैले तपाईँलाई माया गरेको मान्छे हो, मैले तपाईँको खुसी चाहनुपर्छ र तपाईँको खुसीको लागि मैले हरेक थोकहरू गरेँ। तपाईँले जे जे भन्नुभयो त्यो त्यही मैले गरेको छु।
तपाईँ एउटा चेतन थापा छेत्रीको अथवा छेत्री नै होला थापा होइन, को लागि, थापा छेत्रीको लागि तपाईँ चाहिँ एउटा के त भन्दाखेरि तपाईँले आफूलाई किन बलि चढाउने त?
थापा छेत्री नै हो। अब बलि चढाउनु भन्दा पनि अब यहाँनिर के छ भन्दाखेरि बाहिरबाट हेर्दाखेरि त एउटा मात्रै कुरा देखिन्छ, तर भित्र त धेरै रहस्यको कुराहरू छ होइन। आज यसलाई म यसलाई भन्छु नै, अब यो भनेन भने भोलि गएर म गलत साबित हुन सक्छु।
एकदम तपाईँले आज खुलेर भन्नुहोस्, तपाईँलाई कस्तो कस्तो म्यासेजहरू गरेको थियो, कस्तो कस्तो व्यवहार गरेको थियो, हुनसक्छ तपाईँमाथि ब्ल्याकमेलिङ गरेको थियो, हुनसक्छ तपाईँलाई ज्यान मार्ने धम्की दिएको थियो, हुनसक्छ तपाईँमाथि यौन दुरुत्साहन गरेको हुनसक्छ, यी सबै कुरा भनिदिनुहोस् तपाईँले।
उसले मलाई एकदमै धेरै मानसिक टर्चर मात्र होइन, धेरै कुराहरू छ कि खुलेर भन्न सक्दिनँ कि म कसरी भन्नु। यहाँनिर कतिजना मेरो बाउमाइतीहरू पनि हुनुहुन्छ, उसको पनि दिदीबहिनी छ, छैन होइन छ, उसको पनि चेलीहरू छ। खुलेर भन्न सक्दिनँ, उसले आफै बुझ्छ कि उसले कतिसम्म मलाई के गरेको थियो भन्ने कुरा।
भोलि तपाईँ कानुनी प्रक्रियामा जानुभयो भने त तपाईँले हुबहु तपाईँले भन्नुहुन्छ नि, आफ्नो जाहेरीमा त पत्रमा त खुलाउनुपर्छ।
म त सबै भनिदिन्छु रियल, जे जे भएको थियो, उसले जे जे भन्यो, जे जे गरेँ मैले, म त्यो सबै भनिदिन्छु। किन भन्दाखेरि मेरो इच्छा विपरीत थियो। मैले उसले मलाई प्रेम प्रस्ताव राख्दाखेरि मैले भनेको यो हाम्रो जात मिल्दैन, हाम्रो दूरी मिल्दैन, स्तर मिल्दैन, यो तिनवटा कुरा मैले उसलाई पहिला नै भनेको थिएँ। उसले भन्यो मायामा जात र स्तरको कुरा तिमीले गर्यो भने समाजमा भाँडभैलो हुन्छ। ओके, यो कुरालाई म मान्छु, त्यो कुराले मलाई मेरो मुटु छोयो। हो, हामीले यसले गऱ्यो भने भोलि गएर समाजमा परिवर्तन हुँदैन मलाई। अनि उसले पनि अब ऊ त पढेको मान्छे हो, अनि त्यसपछि मैले उसलाई जित्न सकिनँ। अनि त्यो कुरा समाजसेवाको कुराहरू पनि जोड्यो उसले होइन, भोलि गएर हामी समाजसेवा काम गर्ने अनि भनेर चाहिँ उसले यो कुराहरू जोडेर चाहिँ मैले उसलाई दिलो जानले सहयोग गरेको मात्रै हो। किन भन्दाखेरि भोलिको दिनमा मैले नि उसलाई परेको ठाउँमा होइन, यतातिर अब परेको ठाउँमा ल मलाई यस्तो ठाउँमा यस्तो भएको छ, मलाई यो घटनामा तपाईँले सहायता गर्नुहोस् भन्दाखेरि उसले मलाई सहजै रूपमा सहायता गर्छ कि भन्ने हिसाबले चाहिँ गरेको थिएँ। अर्को कुरा के भन्दाखेरि मैले के भन्नु लाग्थ्यो बिर्सिहालेँ। अनि हाम्रो चाहिँ त्यसमा चाहिँ अलिकति जोडेको थियो नाता। केटा त मैले पाउँछु, उसले पनि पाउँछ केटा होइन, केटी पाउँछ उसले, हजारौँ केटीहरू पाउँछ, सुन्दरी केटीहरू पाउँछ, तर मैले जस्तो बलिदान दिएर उसलाई विश्वास गरेर आँखा चिम्लेर विश्वास गरेर माया गर्ने चाहिँ कोही पनि पाउँदैन।
केटी
मैले तपाईँलाई पैसा दिएर किन्न पनि खोजेको होइन, किनकि तपाईँले मलाई मायाको भिख मागेर आएर मैले मेरो प्रेमको कर्तव्य पुरा गरेको मात्रै हो। कतिले गाली गर्नुभएको छ होइन, तर ठिक्क पऱ्यो। तर प्रेमको परिभाषा तपाईँले के बुझ्नु भएको छ ल भन्नुहोस् त। जसले मलाई गाली गर्नुभएको छ नि त्यो तपाईँले प्रेमको परिभाषा नै बुझेको छैन। यदि प्रेमको परिभाषा बुझेको भने आज वृद्ध आश्रममा बाउ आमाहरू जाँदैन थियो क्या, आज हत्या हुँदैन थियो समाजमा, आज यो देश आज बलात्कार हुँदैन थियो। आज मेरो देश बलात्कार भएको छ, हेर्नुहोस् न कति भ्रष्टाचार भएको छ। किन भन्दाखेरि त्यो भित्र प्रेम छैन नि त, प्रेमको परिभाषा बुझेको छैन नि त। प्रेमको परिभाषा बुझ्दै भयो नि आज मेरो देश चोरी हुँदैन थियो, बलात्कार हुँदैन थियो, हामी आज अर्काको देशमा गएर गुलामी हुँदैन थियो क्या।
है,
प्रेम भन्ने शब्द यसरी बुझ्ने हो कि भित्रबाट।
एकदमै तपाईँले विशाल कुरा गर्नुभयो, एकदमै अर्थपूर्ण कुरा गर्नुभयो। वास्तवमा प्रेम भन्ने त धेरै शक्तिशाली चिज हो नि, धेरै पवित्र चिज हो। तपाईँले गरेको एउटा सच्चा प्रेम, यो प्रेम सच्चा नभएको कारणले गर्दाखेरि नै कतिपय प्रेमी प्रेमिकाहरूमा तुसारो आउने, श्रीमान श्रीमतीमा डिभोर्स हुनेदेखि लिएर सन्तान र चाहिँ प्यारेन्ट्समा पनि होइन, एउटा सन्तान र अभिभावक बिच पनि त्यो खालको राम्रो पारिवारिक सम्बन्ध नहुने, यो सबै प्रेमकै कारणले हो।
हजुर यो सबै प्रेमले नै हो।
हो।
हजुर, यो प्रेमलाई भित्रबाट आत्मसात गरेर हामीले यसलाई एक्सेप्ट गर्यो भने नि प्रेम भन्ने शब्द एकदमै राम्रो पनि छ। यसलाई हामीले प्रयोग गर्न जान्यो भने प्रेम भन्ने शब्द एकदमै घृणा पनि छ क्या, एकदम घृणा पनि छ यो भित्र।
आज तपाईँ
तर यसलाई हामीले चाहिँ होइन बुझ्नुपर्छ, यसलाई प्रेम के हो, यो प्रेमको परिभाषालाई हामीले बुझ्यो भने नि यति राम्रो हुन्छ कि हाम्रो देश पनि यति विकसित हुन्छ कि। तर त्यो नबुझेको कारणले गर्दाखेरि आज परिवारदेखिको लिएर देशसम्म चाहिँ खत्तम भएको छ क्या यो।
तर तपाईँलाई म बोल्दै गर्दा सोध्न चाहेँ होइन, सही सत्य साँचो बाटो हिँड्ने र प्रेम सत्य गर्ने मान्छेकै चाहिँ 10 लाख पैसा पनि डुब्दो रहेछ, जाँदो रहेछ नि त, होइन र?
हजुर, त्यो अब त्यो चाहिँ किन भन्दाखेरि उसले त्यो प्रेमको परिभाषा बुझेन। ऊ पढेको थियो होइन, ऊ शिक्षित थियो, म त छैन नि त। तर उसले त मलाई प्रयोग गर्यो अनि ऊ पढेको थियो। तर शिक्षित मान्छेले त अब यस्तो साधारण व्यक्तिलाई त एउटा कमाइ खाने भाँडो पनि बनाउँदो रहेछ भन्ने कुरा त उसले प्रमाणित त्यहाँ गर्यो नि त। किन भन्दाखेरि शिक्षित र अशिक्षितमा के फरक छ भन्दाखेरि
शिक्षित भन्दा पनि यस्तो होला, शिक्षित भन्दा पनि चतुर र धूर्त होइन मान्छे।
ऊ पढेको थियो नि त, तर उसले चाहिँ के पढ्यो भन्दाखेरि
शिक्षित मान्छे भए त तपाईँले त्यस्तो नाना थरी सुन्नै नसक्ने, समाजमा पच्दै नपच्ने अपशब्दहरू त बोल्दैन थियो नि त शिक्षित भए त।
अब चिनी धेरै खायो भने तितो हुन्छ अरे के, त्यस्तै हो त्यो पनि।
तपाईँले त्यो ठाउँको बारे सुन्नु भएको छ कि छैन, जस्तो देख्नु भएको छ कि छैन, छाउगोठ प्रथा भन्ने थाहा छ तपाईँलाई? त्यहाँ महिलालाई कति हिंसा गरिन्छ त्यो ठाउँमा।
हौ त्यसको विषयमा पनि उसले मसँग कुराहरू चाहिँ राखेको थियो। भोलि गएर
छाउगोठबाट वर्षमा 15-20 जनाको ज्यान गइरहेको हुन्छ।
एकछिन म भन्छु यस विषयमा। उसले यो मनी मलाई भनेको थियो होइन, हामी दुईजना मिलेर चाहिँ तिमी मसँग विवाह गरिसकेपछि हामी यो कुराहरूलाई चाहिँ के गर्ने भनेको परिवर्तन गर्ने, समाजमा समाजसेवामा हामी लाग्ने भनेर उसले भनेको थियो। यो कुराले मात्रै म कलेक्सन भएको कि उसँग।
यहाँ सुन्नु न, जुन तपाईँको बोयफ्रेन्डले होइन, जुन तपाईँले मनमुटु दिनुभएको केटाले चाहिँ समाजसेवा गर्ने यत्रो ठुलो मन धारणा रहेछ होइन।
उसको पनि अनि मेरो पनि थियो।
अब आज त्यो सपना त अब चकनाचुर भयो, भोलि त कसैले विश्वास गर्दैन। तपाईँकै अब एकजना माया गर्ने प्रेमिकाकै 10 लाख पैसा खाएर गएपछि भोलि कसले उसलाई विश्वास गर्ने त?
कसैले पनि गर्दैन, त्यो गर्ने ठाउँ पनि छैन। अनि अर्को कुरा उसले नै त्यो कुराहरू चाहिँ अब समाजको विषयमा ल्यायो, देशको विषयमा ल्यायो होइन, एउटा देशप्रेमी जस्तो कुरा गर्नुभयो उसले। त्यो कुरा चाहिँ मेरो मुटुमा छोयो क्या, उसलाई पनि आफ्नो देशको माया रहेछ अह भनेर मलाई पनि त्यो सोच आयो। अनि मैले उसको प्रेमलाई मैले स्वीकार गरेँ, कारण यो भित्र रहस्यहरू यस्तो थियो क्या। अर्को कुरा के भन्दाखेरि उसले भने हाम्रो ठाउँमा चाहिँ यस्तो खालको प्रथाहरू छ, जातीय भेदभावहरू छ, छाउकोटमा राख्ने चलन छ। मैले पनि देखिरहेको छु यो नेटहरूमा, दिदीबहिनीलाई चाहिँ नछुने हुँदाखेरि चाहिँ बाहिर छाउकोटमा राख्ने होइन, कतिजनाको ज्यान गएको छ। त्यो त्यहाँनिर त्यो छाउकोटमा किन राखेको? यदि त्यो दिदीबहिनीहरू नि नछुने भएको भए आज तिमीहरू जन्मिने थिएनौ कि, तिमीहरू पशु हो, तिमीहरू जन्मिने थिएनौ, किन राख्नु? कतिजनाको ज्यान गएको छ। हौ त्यसलाई परिवर्तन गर्नको लागि भनेर उसले मसँग पटक पटक यो कुराहरू राखेको थियो। मैले उसलाई सपोर्ट म दिन्थेँ त्यो कुरामा।
यस उसको चाहिँ कुराहरू एकदमै आदर्शवादी थियो, एकदमै राष्ट्रवादी थियो, राष्ट्रप्रेमी खालको थियो।
र एक दुईवटा थियो, बाँकी सबै यो के पैसाको लागि।
त्यसले गर्दाखेरि त्यसले गर्दा तपाईँ प्रभावित हुनुभयो। तर अन्तत उसले त्यो वास्तविक भित्र हृदयबाट भनेको कुरा त होइन रहेछ। त अब भन्नुहोस्, अब कानुनी प्रक्रियामा जाँदाखेरि यस्तो खालको तपाईँप्रति गरेको एउटा चाहिँ यो एउटा जाल जेल अथवा तपाईँको जीवनसँग खेलबाड गर्ने, तपाईँको आर्थिक चाहिँ हिनामिना गर्ने, तपाईँलाई ललाइ फगाई विभिन्न बहानामा तपाईँसँग चाहिँ दसौँ लाख रुपियाँ पैसा लिएर तपाईँलाई ठगेको छ। अब यो ठगलाई तपाईँले कानुनी प्रक्रियामा जानुहुन्छ या जानुहुन्न?
जान्छु म त, किन भन्दाखेरि उसले मलाई मार्ने धम्की समेत दिएको छ होइन, अब मार्छु भनेको छ। तर आफूले माया गरेको मान्छेलाई त्यसरी त्यति धेरै कडा यस्तो प्रहार त नगर्नु पर्ने।
तपाईँलाई गाली गलौज पनि गरेको रहेछ, अभद्रको मुद्दा पनि लाग्ने रहेछ।
उसले मलाई धेरै गाली गरेको छ अनि मैले पनि गरेको छु होइन, मलाई सहन
अर्को कुरा तपाईँ ठगी धन्दा पनि गर्दो रहेछ यो व्यक्ति होइन, यो युवा।
हजुर। अनि उहाँ अब यहाँनिर के भयो भन्दाखेरि ठगी धन्दाको यहाँ प्रमाणित त भइसकेको छ, मैले भनिराख्नु पर्दैन, अब देखिहाल्नुहुन्छ तपाईँहरूले, देखिराख्नै भएको छ। अनि अर्को कुरा के भन्दाखेरि उहाँले चाहिँ अब एकदमै धेरै त्यो यस्तो अब त्यो समाजसेवा गर्ने उसको सोच रहेछ। अनि त्यस पछाडि मसँग आएपछि चाहिँ उसले चाहिँ मसँग चाहिँ अनि यस्तो कुराहरू राखेपछि चाहिँ ओके ठिक छ, म तपाईँलाई साथ दिन्छु यसमा।
भनेर एकदमै तपाईँले साथ दिनुभयो, तपाईँले हरेक कुरा आफ्नो तन मन धन सम्पूर्ण कुरा दिन तयार हुनुभयो र दिनु पनि भयो होइन त, दिनुभयो।
दिएँ। अनि अर्को कुरा
त यहाँ थापाजीलाई एउटा कुरा हाम्रो मिडियाबाट के आह्वान छ भने हामी चाहिँ निष्पक्ष रूपमा कि जो पीडित हुनुहुन्छ, जो अन्याय पर्नु भएको छ उहाँहरूको न्यायको लागि र भित्र ओझेलमा परेका कुराहरूलाई हामीले सम्प्रेषण गर्ने हाम्रो दायित्व, हाम्रो कर्तव्य हो। यस मानेमा हामी थापाजीलाई के भन्छौँ भने उहाँले हुन त चेतन थापा भन्नुभएको छ, चेतन थापा उहाँको असली नाम हो होइन, जे भने त्यो व्यक्तिको फोटो र भिडियो हामीले प्रत्यक्ष मान्छे किटन गरेका छौँ। र तपाईँलाई कानुनी रूपमा तपाईँ ठुलो एउटा अपराधीको रूपमा र त दोषीको रूपमा चाहिँ तपाईँ ठहर हुनुहुन्छ होइन, तपाईँ अपराधी हो।
अपराधी नै हो।
त्यसले तपाईँलाई जमाजमी धेरै मुद्दा लाग्दैन, तपाईँलाई ठगीको मुद्दा लाग्छ, तपाईँलाई अभद्रको व्यवहार लाग्छ र तपाईँलाई उहाँमाथि गरेको ब्ल्याकमेलिङ जुन छ त्यो अभद्रता लगायत त्यो सरकारी मुद्दाहरू पनि तयार हुन्छ। जसको कारणले गर्दाखेरि तपाईँ सहज तरिकाले यी बहिनीसँग सम्पर्कमा आएर मिलापत्र गर्दा अति राम्रो हुन्छ। अन्यथा तपाईँलाई जीवनभरि के हुन्छ भने तपाईँलाई यो मुद्दाले चाहिँ समातिरहनेछ, तपाईँ लगायत तपाईँको सन्ततिलाई पनि असर गर्ने भएकोले तपाईँको परिवार, तपाईँको फ्यामिली सबैलाई पर्छ। त हाम्रो मिडियाको तर्फबाट तपाईँलाई निष्पक्ष आह्वान छ। त बहिनी के भन्नुहुन्छ उसलाई?
म चाहिँ के भन्छु भन्दाखेरि होइन,
ऊ त भागिरहेको छ, लुकिरहेको छ, तपाईँसँग सम्पर्कविहीन भनेको ठ्याक्कै कति महिना भयो?
अहिले असोजबाट ठ्याक्कै दसैँमा चाहिँ 1 वर्ष हुन्छ।
एक वर्षदेखि तपाईँ सम्पर्कविहीन हुनुहुन्छ। त उसलाई के भन्नुहुन्छ? अलिकति कडाइ।
उसलाई म के भन्न चाहन्छु भने होइन, तपाईँ जहाँ हुनुहुन्छ तपाईँ एकपल्ट सम्पर्कमा आइदिनुहोस्, तपाईँको वास्तविकता के हो मलाई भन्नुहोस् होइन, के को प्रब्लमले तपाईँ लुक्नुभयो होइन, के कारणले तपाईँ भाग्दै हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन। र अर्को कुरा, जसले मलाई गाली गलत
मान्छे मजाले देखाइदिनुहोस् त भिडियो मार्फत, त्यही मान्छे हो।
त्यो अर्को गाली गलोजको कुरै नगर्नु, उसको कुरा मात्रै गर्नु।
होइन, तपाईँले एकछिन एकछिन यहाँनिर मैले केही कुराहरू म जोड्न चाहन्छु। उनले मलाई उसको साथीहरूले गाली गरेको छैन मलाई, तपाईँले गाली गर्नुभयो नि मलाई किन थाहा छ? किनकि तपाईँ पनि त्यही ड्याङको मुला हो। अर्को कुरा अनि म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले प्रेमको परिभाषा बुझ्नु भएको छैन कि तपाईँ स्वार्थमा, तपाईँ पनि स्वार्थी नै हुनुहुन्छ। किन भन्दाखेरि प्रेममा त स्वार्थ हुँदैन नि त, प्रेम त साँचो हुन्छ, प्रेम अन्धो हुन्छ, निस्वार्थ हुन्छ, प्रेम एकदम सफा हुन्छ के।
निस्वार्थ।
प्रेमले हरेक कुराहरू चाहिँ उ गर्छ क्या, राम्रो बाटोमा ल्याउँछ होइन। प्रेमले चाहिँ कतिपयको मान्छेहरूको जीवनको ढोका चाहिँ खोलिन्छ, उसको चाहिँ ढोका पुरै खोलिदिइसकेको छु मैले। उसले गाडी सिक्यो, उसले लाइसेन्स पनि सायद झिकेको होला, गाडी पनि सिकाएको छु मैले, उसलाई सिक्नु लगाएको छु, मैले तिरेको छु।
हो ब
प्रेम भनेको त त्यस्तो हुनुपर्छ त, कि केटीको शरीर मात्रै हो, शरीरको लागि मात्रै हो? तपाईँले बुढी घरमा ल्याउनु भयो बिहे गरेर, के तपाईँले त्यसलाई सोध्नुहुन्छ बुढी तिमीले के खायौ, हाँ तिम्रो लुगा छैन भनेर तपाईँले कहिले सोध्नुहुन्छ? जसले मलाई यहाँ गाली गर्नुभएको छ नि तपाईँले सोध्नुहुन्छ? तपाईँले बुढीलाई कहिले सघाउनुहुन्छ? प्रेम भनेको त यो पो त, हरेक कुराहरूमा गर्ने के उसलाई encourage गर्ने हो प्रेम भनेको, हौसला दिने हो, सोध्ने हो, त्यो हो नि त प्रेम भनेको त।
Right, correct correct correct. Because हो
तपाईँले प्रेमको भाषा परिभाषा बुझेको छैन। तपाईँले प्रेमको परिभाषा बुझ्नेहरूले कहिले पनि सासु आमालाई गाली गर्दैन, अर्को कुरा बाबुआमालाई कहिले पनि वृद्धाश्रम लाँदैन, अर्को कुरा प्रेमीको हत्या कहिले पनि गर्दैन, अर्को कुरा बच्चालाई कहिले पनि हत्या हुँदैन, बच्चाको हत्या कहिले पनि गर्दैन, अर्को कुरा आफ्नो देशको बलात्कार कहिले पनि हुँदैन र एक्लो अर्कालाई कहिले पनि डाहा गर्दैन। प्रेमले सधैँ के गर्छ भन्दाखेरि चाहिँ राम्रो कुराहरूलाई फलोअप गरेको हुन्छ के। प्रेम भनेको त्यो हो। तपाईँले बुझ्नै भएको छैन प्रेम। अनि ठिक्क पऱ्यो त्यो खातेनीलाई अरे, ओके ठिक छ, भोलि गएर तपाईँको पनि छोराछोरी हुन्छ होइन, भोलि तपाईँ पनि बाउ होला, अहिले तपाईँले ताली बजाउनु भएको छ नि, भोलि तपाईँ पनि रुनु पर्छ कि।
करेक्ट।
मैले अघि भने नि पृथ्वी गोलो छ, हरेक मान्छेको पालो आउँछ होइन, सबै मान्छेको पालो आउँछ, मेरो मात्र होइन तपाईँको पनि पालो आउँछ।
एकदमै।
अहिले म रोएको छु, भोलि गएर तपाईँको छोराछोरी रोएको देख्दाखेरि तपाईँको मन कति रुन्छ होइन। मेरो दाजुभाइ होइन, तपाईँको पनि दिदीबहिनी छ, यो ठाउँमा तपाईँको दिदीबहिनी भइदिए नि तपाईँले कस्तो हुन्थ्यो, एकपल्ट विचार गरेर बोल्नु होला ओके। किन भन्दाखेरि हामीले बोलेको बोलीमा चाहिँ जीवन पनि छ, मृत्यु पनि छ। हामीले बोलेको बोलीमा शक्ति पनि छ। त्यही शक्तिको हाम्रो बुवा हामीले बोलेको बोलीमा शक्ति भएको कारणले नै गर्दाखेरि आज कति मान्छेहरू चाहिँ त्यही एक शब्द बोलीले गर्दाखेरि चाहिँ मान्छेहरूले आत्महत्या गरेको छ। समुद्रमा घस्रने जीवजन्तुलाई मान्छेले तलाउन सक्छ, तर मान्छेले आफ्नो जिब्रोलाई कदापि पनि तलाउन सक्दैन के। हौ त्यही भएर आज म यो ठाउँमा आएको हो, उसको बोलीकै कारणले गर्दाखेरि, उसको बोली उसको व्यवहारले गर्दाखेरि आज म यो ठाउँमा आएको हो के। मिडिया सामु म आउनुपर्ने कारण थिएन। तपाईँको पनि इज्जत छ, मेरो पनि इज्जत छ, तपाईँको बाबुआमाको पनि इज्जत छ र मेरो पनि बाबुआमाको इज्जत छ। हरेकले भिडियो हेरिरहनु भएको छ।
अनि ताली बजाउनुहुन्छ तपाईँहरूले होइन, हाँस्नुहुन्छ, हाँस्नुहोस् तपाईँहरू, तपाईँको अहिले टाइम छ, तपाईँको समय छ, भोलि गएर यो समय त्यो दिन तपाईँको पनि नआउला भन्न चाहिँ सकिँदैन है। म भन्छु कि तपाईँहरूलाई केयरफुल यो भिडियो हेरेर एउटा सचेत रहनु होला, एउटा शिक्षाको लागि यो भिडियो चाहिँ।
तपाईँ एउटा
मैले चाहिँ हजुर हजुर
सन्देश दिन खोज्नु भएको कि आगामी दिनहरूमा चाहिँ तपाईँ जस्तो युवतीहरू अथवा युवाहरू यस्तो खालको जाल जेलमा, यस्तो खालको चाहिँ नि एउटा झुटो प्रेममा नफसुन्, नपरुन् र तपाईँ जसरी ठगिनु भएको छ, तपाईँको जीवनमा जस्तो किसिमको तुसारोपन आएको छ, तपाईँमा जसरी एउटा तपाईँको जीवन चाहिँ तहस नहस हुने खालको चाहिँ एउटा अवस्था सिर्जना भएको छ, त्यो कुरा चाहिँ हुनु हुँदैन भन्ने तपाईँको मान्यता हो नि त।
हजुर
तपाईँले त्यो सन्देश दिन खोज्नुभएको नि त हो।
मैले यो सन्देश हजुर दिन खोजेको अहिले वर्तमानमा भइरहेको कुरा भोलि गएर तपाईँको भविष्यमा पनि यो कुराहरू नआओस्। तपाईँको नाता नातिनीले हजुर
तपाईँले धेरै गर्नुभएको छ। एउटा चाहिँ नि एउटा विवाहित श्रीमतीले पनि यति धेरै एउटा श्रीमानलाई साँच्चै भन्ने भने सहयोग गरेको हामीले देखाएको छैनौँ। तपाईँले चाहिँ उसको बिमारी हुँदाखेरि उसलाई चाहिँ नि औषधि खर्च पठाउनु भयो, उसको ल्यापटप चाहिँ उसलाई चाहियो ल्यापटप पठाउनु भयो, मोबाइल चाहियो मोबाइल पठाउनु भयो, ज्याकेट जाडो भयो ज्याकेट किनिदिनु भयो। अरे बाफ्रे, एउटा बाबुआमाले साँच्चै आफ्नो घरको श्रीमतीले पनि यति धेरै प्रेम गरेको त हामीले त कमै देखाएको छौँ है। त तपाईँले त यति धेरै कर्तव्यवान, तपाईँ निष्ठावान, फेरि तपाईँले एउटा साँचो प्रेम गर्नुभयो, जो आफ्नो प्रेम एउटा प्रेमीले होइन, आफूले माया गरेको मान्छे जोसँग भोलि जीवन मेरो बित्दैछ, मेरो जीवन हुँदैछ भनेर तपाईँले खर्च गरेको नि त, यसमा तपाईँको के दोष छ त होइन?
प्रेम कर्तव्य हो, प्रेम त कुनै खेलाउन होइन नि त, प्रेम कर्तव्य हो। प्रेमले चाहिँ के गर्छ भन्दाखेरि मैले अघि भने खराब कुराहरूलाई चाहिँ यसले ढाकछोप पनि गर्छ। मैले उसको हरेक कुराहरूलाई ढाकछोप पनि गरेको थिएँ, एक्सेप्ट पनि गरेको थिएँ होइन। मायामा हामीले राम्रो कुरालाई मात्रै एक्सेप्ट गर्ने होइन कि उसको गल्ती कमजोरीलाई पनि हामीले एक्सेप्ट गर्नुपर्छ क्या।
यस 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 हो।
माया भनेको त त्यो पो हो त। उसको उसँग पैसा हुँदाखेरि माया गर्ने, उसको सुन्दरतालाई माया गर्ने, त्यो माया नै होइन। माया भनेको त यस्तो हो कि दुःखमा परेको बेलामा तिम्रो साथमा म छु नि, तिमीलाई म हात दिन्छु नि, आऊ, त्यो हो नि त प्रेम भनेको त। त्यही भएर मैले उसलाई साथ दिएको।
हो, exactly, correct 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 correct.
तपाईँहरूले के बुझ्नुभयो प्रेम? के बुझ्नुहुन्छ? खेलाउन, प्रेम खेलाउन होइन। प्रेमको परिभाषा बुझ्ने भने प्रेम जिन्दगी हो के। प्रेम जिन्दगी हो त तपाईँले आफ्नो घरमा श्रीमती लिएर आज तपाईँ बस्नु भएको छ, हो कि नै भन्नु त दर्शकहरू?
हो हो
प्रेम जिन्दगी हो, प्रेम कुनै खेलाउन होइन, भाँडाकुटी होइन। प्रेम चाहिँ के भन्नु भन्दा भविष्य हो। प्रेम भविष्य हो। प्रेमले चाहिँ हरेक कुराहरू चाहिँ सही बाटोमा लाने गर्छ। अनि त्यो भएर मैले उसलाई चाहिँ कतिवटा उसको गल्तीहरूलाई चाहिँ उहाँलाई के भन्छु भन्दाखेरि अब कन्ट्याक्टमा आइदिनुहोस्, कहाँ हुनुहुन्छ, तपाईँको बिहे पनि हुन आँटेको छ अरे भनेर मैले सुनेको थिएँ, ल्याउनुहोस् तपाईँको केटी पनि मसँग प्रत्यक्ष कन्ट्याक्टमा ल्याइदिनुहोस् होइन।
अन्त्यमा ती ठग चेतन थापालाई तपाईँको कडा सन्देश के रहन्छ?
मेरो पुरा हक र अधिकार छ। किन भन्दाखेरि मैले जग बसालेर घर बनाएको छु नि त, त्यहाँनिर बोल्ने मेरो अधिकार छ। गर्नु त म तपाईँलाई केही पनि गर्दिनँ, मेरो हातले टच पनि म गर्दिनँ होइन। मेरो त्यस्तो साह्रो बल पनि छैन पनि, तपाईँको जस्तो बुद्धि छैन पनि, मेरो बल छैन पनि। तपाईँमा जति छ नि समशक्ति, तर त्यो ममा छैन। किन भन्दाखेरि पाल्तु कुकुर भुक्नुमा वफादार हुन्छ, तर बाहिर शिकार गर्ने कुकुर चाहिँ आफै शिकार गरेर हिँड्छ क्या। एकछिन सरी, पाल्तु कुकुर चाहिँ भुक्नुमा वफादार हुन्छ भने बाहिर घुमेर हिँड्ने कुकुर चाहिँ आफै शिकार गरेर खान सक्नुहुन्छ क्या। त्यति फरक हुन्छ। तपाईँ र ममा त्यति फरक थियो।
उहाँलाई सन्देश
किन भन्दाखेरि तपाईँलाई त मैले पालेको थिएँ नि त, मैले पालेको थिएँ नि त चेतन थापालाई मैले पालेको थिएँ नि त, उसलाई त, उसलाई मैले पालेको हो नि त, उसलाई त।
कसलाई पाल्नुभएको थियो तपाईँले? कसरी पाल्नुभएको थियो?
अनि दुःखमा साथ दियो उसलाई, उठ्नु बस्नुदेखि लिएर इत्यादि कुराहरूमा मैले उसलाई साथ दिएको हो, मैले पालेको हो नि त।
अनि कसरी पाल्नुभयो?
त्यो कोठा भाडादेखि लिएर हरेक कुराहरू छैन भनेर रुँदै मलाई फोन गर्ने, के मैले त्यो पालेको होइन? हग्नु मुत्नुदेखि लिएर सबै भाडाहरू तिरेको, के त्यो मैले पालेको होइन? मेरो के त्यहाँनिर हक र अधिकार छैन?
मायाको महासागर हुँदै तपाईँलाई अन्टार्क्टिकामा डुबाइदियो होइन?
त्यसैले म भन्छु पाल्तु कुकुर चाहिँ भुक्नुमा, पाल्तु कुकुर घरमा बसेर भुक्दैमा म पनि डराउँदैन, तर म चाहिँ बाहिर शिकार गर्ने कुकुर हो, म आफै शिकार गरेर खान्छु, बुझ्नुहुन्छ नि। तर म गलत कहिले पनि म गर्दिनँ होइन। गरेको छु होला, त्यसमा गलत हुन्छ, मान्छे हो, मिस्टेक हुन्छ होइन। त्यो अलिअलि तलमाथि बिना गल्ती र बिना मिस्टेकको मान्छे यो संसारमा कोही पनि छैन, धर्मी कोही पनि छैन। यहाँनिर सबै हामी पापी छौँ क्या, पापी छौँ हामी, धर्मी भएर कोही पनि जन्मेको छैन। हो, मैले पाप गरेँ, गल्ती गरेँ, मैले तपाईँलाई माया गरेर मैले पाप गरेँ, पापमा त म त फसेँ नि त आज तपाईँको कारणले, तपाईँले मलाई फसाउनु भयो नि त तपाईँकै कारणले गर्दाखेरि। किन भन्दाखेरि प्रेम अन्धो रहेछ भन्ने कुरा त मैले यहाँबाट थाहा पाएँ। अब त मलाई विश्वास पनि लाग्दैन, मलाई प्रेम भनेपछि यति घृणा लागेर आउँछ, पुरै त्यो दूषित बनाउनु भयो क्या तपाईँले। अब आउने तपाईँको श्रीमती हुनेवाला गर्लफ्रेन्डलाई चाहिँ यसरी तपाईँले नठग्नु होला, माया गर्नु होला।
त्यसरी किन भन्दाखेरि ऊ पनि अर्काको छोरी हो, उसले पनि आफ्नो घर सबै त्यागेर आएको हुन्छ, माया गरेको हुन्छ, सारा जिन्दगी सुम्पेको हुन्छ, माया गरेर राख्नु होला।
अब तपाईँको पैसाको विषयमा के गर्नुहुन्छ त्यो बारे?
ल तपाईँको अब जुन अर्थ तपाईँको अर्थ फसेको छ, तपाईँले दसौँ लाख रुपियाँ चाहिँ अब उसलाई चाहिँ नि होइन क्यास तपाईँले चाहिँ उहाँबाट दुःख गरेको पैसा पठाउनु भएको छ। तपाईँसँग चाहिँ प्रमाणहरू पनि छ पैसा पठाएको होइन, तपाईँसँग सबै ब्याङ्कबाट सेन्ड गरेको हामीसँग बकाइदा हामीले हेरेका छौँ, हामीले त्यो भिडियो पनि गरेका छौँ।
छ।
त अब यो आफ्नो आर्थिक असुली गर्न र न्याय प्राप्तिको लागि तपाईँ कहाँसम्म केसम्म गर्नुहुन्छ, अब तपाईँ अगाडि बढ्दाखेरि ल भन्नुहोस्।
जबसम्म मैले न्याय पाउँदिनँ तबसम्म म यत्तिकै हो, यत्तिकै म तपाईँलाई खोजिरहेको छु। तपाईँ कहाँ हुनुहुन्छ, चाहे विदेश चाहे स्वदेश होइन, चाहे आकाश पत्ता जहाँसुकै जानुहोस्, तपाईँलाई म निकालिनँ भने नि आमाले 9 महिना पेटमा राखेर जन्माएको छोरी होइन कि म।
हो।
लिम्बूको छोरी हो होइन?
ल तपाईँ तमाम दर्शकवृन्दहरूले पनि यो कुरा बुझ्नुपर्छ। जस्तो अहिले कमेन्टमा धेरै गाली गलोच कतिपयले उहाँलाई ठिक्क पर्यो ताली बजाउने काम गरिराख्नु भएको छ।
अनि अर्को कुरा एउटा पोइन्ट, तपाईँले मैले भन्दै थिएँ नि तैँले पैसा ठिक्क पाऱ्यो दिस भन्नुभयो नि तपाईँहरूले। हेर्नुहोस्, मैले शरीर बेचेर कमाएको पैसा होइन त्यो, मैले त्यहाँ झाडु पोचा लगाएर कमाएको पैसा हो। त कोहीसँग मैले त्यस्तो एक नम्बरी काम गरेर कमाएको पैसा होइन, दुई नम्बरी काम गरेर कमाएको पैसा होइन।
दुई नम्बरी काम।
पैसा दिनु कसैलाई पनि रहर हुँदैन क्या, बुझ्दै हुन्छ नि तपाईँले।
तर तपाईँले त दिनुभयो नि त अनि।
तर मैले दिएँ किन भन्दाखेरि उसलाई त मैले भविष्य जिन्दगी होइन, भोलि गएर उसले समाजको लागि केही गर्छ भन्ने एउटा सोचले दिएको हो नि त उसलाई त। मैले कसले दिन्छ त्यतिकै लाख खा भनेर दिन्छ, पैसा कमाउनु कति गाह्रो हुन्छ, तपाईँलाई यो कुरा थाहा छँदैछ।
तपाईँले एउटा जीवन ठानेर एउटा प्रेम, आफ्नो प्रेमको लागि आफ्नो माया गरेको मान्छेको अभाव र आवश्यकता परिपूर्तिलाई दिनुभएको हो भनेको यही हो त।
दुःखमा साथ दिए हजुर, मैले त्यसरी फिर्ता लिन्छु। अनि अर्को कुरा, तपाईँहरू त शिक्षित, तपाईँको घर परिवार सबैजना शिक्षित, तपाईँले के शिक्षा पाउनुभयो? अर्को कुरा, तपाईँको आमा बाबुले तपाईँलाई के संस्कार दियो, के तपाईँले कस्तो खालको संस्कार दियो तपाईँको बाबुआमाले? अनि तपाईँले यस्तो खालको व्यवहार मसँग किन तपाईँले गर्नुभयो? यस्तो घिनलाग्दो व्यवहारहरू पनि तपाईँले मसँग गर्नुभएको छ। म खुलेर भन्न सक्दिनँ यहाँनिर, म भित्र छ के के भएको छ, तपाईँले के के गर्नुभयो तपाईँको इच्छा अनुसार होइन, तपाईँले जे जे भन्यो मैले त्यो त्यो गरेँ, तर त्यो त मेरो इच्छा थिएन नि। मैले त तपाईँलाई चोखो माया गर्न चाहेको थिएँ, मैले तपाईँलाई कति भिख मागेँ, मलाई चोखो माया गर्ने अधिकार दिनुहोस् प्लिज भनेर मैले हात जोडेर म कति रुएको थिएँ, कति रुएको थिएँ है, तपाईँलाई थाहा छ यो कुराहरू। तर तपाईँले सबै कुरा गर्नुभयो नि त, सबै कुरा मेरो त सबै ध्वस्त पार्नुभयो नि तपाईँले। तपाईँको पनि त घरमा दिदीबहिनी छ नि, दिदी छ नि तपाईँको पनि, तपाईँको दिदीबहिनीलाई यस्तो गर्दाखेरि कुनै केटालाई अथवा मेरै दाजुभाइले ल गर्यो अरे होइन, के तपाईँ चुप लागेर बस्नुहुन्छ? चुप लाग्नुहुन्छ तपाईँ? अनि उसको बाबुआमा त तपाईँको छोरीलाई मेरो दाजुभाइले त्यसरी गर्दाखेरि के तपाईँ चुप लागेर बस्नुहुन्छ? यो चाहिँ चेतनको बाबुआमालाई है चुप लाग्नुहुन्छ तपाईँहरू? तपाईँको छोरालाई तपाईँले के शिक्षा दिनुभयो? तपाईँको छोराले मलाई प्रत्येकचोटि रन्डी बेसे भनेर नाम दिनुहुन्थ्यो। ऊ पनि म जस्तो महिलाबाट जन्मेको, एउटा रन्डीबाट जन्मेको, त्यही रन्डीको रगतको थोपा हो ऊ पनि एक डल्ला। अनि त्यही रन्डीको रगतले चाहिँ मलाई एक करोड रन्डी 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 भन्दाखेरि हामीलाई चाहिँ रिस उठ्दैन? रिस उठ्छ नि हामीलाई पनि, दुःख लाग्छ।
दुःख लाग्छ, चित्त दुख्छ होइन, मन रुन्छ।
त्यति मात्र होइन, मार्ने धम्की समेत दिएर आज म मिडिया सामु आएको मात्रै एउटा सुरक्षाको लागि। भोलि गएर म के तलमाथि भयो भने जिम्मा तपाईँ हुनुपर्छ।
को चाहिँ हुनुहुन्छ नामसहित भन्नु।
चेतन थापा उसलाई नै मेरो परिवारले खोज्छ।
रूप ठगी धन्दा चलाउने एक युवा होइन। र अलिकति एउटा कुरा हामी अलिकति यहाँ गरौँ, कानुनी रूपमा खुलासा पनि गरौँ। हाम्रो चाहिँ नि बहिनीको जुन अभिव्यक्ति अनुसार चेतन थापा भनिने थापा छेत्रीले अथवा त्यो व्यक्तिले चाहिँ, युवाले चाहिँ बहिनीमाथि यौन दुरुत्साहन गरेको हो भन्ने कुरा पनि ठहर छ नि होइन बहिनी? यौन दुरुत्साहन पनि गरेको भन्ने कुरा चाहिँ हाम्रो ठहर हुन्छ होइन।
हामी यहाँ सुन्नु, यौन व्यवहार हुनको लागि नि सँगै हुनुपर्छ भन्ने छैन क्या।
तपाईँमाथि एक खालको दुरुत्साहन हो एकदमै।
आजभोलि यो इन्टरनेटबाट नै कतिजना केटीहरू नि त्यस्तो भइरहेको छ, तर उनीहरू खुलेर बोल्न सक्दैन कि भित्रभित्र गुम्सेर कतिजना आत्महत्या गरेर मरेको छ, खुलेर भन्न सक्दैन कि खुलियाम।
त यो एकदमै यो खुलासा होइन बहिनी?
यदि तपाईँहरू कोही पीडित हुन्छ भने बाहिर निस्किनुहोस्, म तपाईँलाई साथ दिन तयार छु, खुलेर साथ दिन्छु म तपाईँलाई। यो यस्तोहरूलाई, यस्तो दलालीहरूलाई हामीले छोड्नु हुँदैन। भोलि गएर तपाईँलाई छोड्नु भयो भने भोलि गएर थोपा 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 हुँदै हुँदै गएर नदी बन्छ, नदी नदी मिलेर भोलि सागर।